दर्शकवृन्द, परीक्षालाई मर्यादित र सफल बनाउन र चिट चोर्नबाट रोक्नका लागि भत्ता समेत पाउने गरी जिम्मेवारी सम्हालेका निरीक्षकहरू नै चिट चोराइरहेको फेला परेको छ। यो बाँकेको राप्ती सोनारीमा रहेको सिद्धेश्वर मावि परीक्षा केन्द्रको कुरा हो। त्यहाँका दुईजना निरीक्षकहरू सविता कसेरा र दीर्घराज बजगाईले विद्यार्थीलाई चिट चोराइरहेको छड्के अनुगमनमा फेला परेपछि उनीहरूलाई निष्कासित गरिएको छ। अनिवार्य गणित विषयको परीक्षा सञ्चालनको क्रममा आइतबार विद्यालय केन्द्रमा सञ्चालन भएको परीक्षालाई बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझी नेतृत्वको टोलीले आकस्मिक निरीक्षण गरेको थियो। त्यस क्रममा उनीहरूले चिट चोर्न नरोकिरहेको फेला परेको थियो। सुन्नुहोस् सहायक प्रमुख जिल्ला अधिकारी माझीको भनाई।
निरीक्षक चाहिँ विद्यार्थीको अगाडि उभिएको मैले बाहिरबाट झ्यालबाट हेर्दाखेरि, अनि निरीक्षक अनि यता आइसकेपछि गेस पेपरको पानाबाट पाना राखेर चाहिँ विद्यार्थी लेख्दै गरेको र निरीक्षक पनि त्यही विद्यार्थीबाट फर्किएको देखिँदाखेरि अब त्यो निरीक्षकले पनि दिएको हुनसक्छ चिट, होइन?
ए हजुर, ओके, हजुर हजुर,
अनि विद्यार्थीले पनि अब आफैले पनि निकालेको हुनसक्छ, तर हामीलाई आशंका के लाग्यो भने निरीक्षकै त्यहीँबाटदेखि निस्किएको हुँदाखेरि निरीक्षकले दिएको हुन सक्ने धेरै सम्भावना देखिएर मैले तत्कालै निरीक्षकसँग सोद्धाखेरि अब मलाई जानकारी भएन भन्छ। किन भन्दाखेरि उसैको अगाडि उसले त्यो पाना समातेर लेखिरहेछ।
हो,
मैले अनि उहाँलाई चाहिँ निकालिदिएँ। अनि अर्को, हजुर
दुईजना हो सर एकैचोटि? दुईजना एकैचोटि हो कि अलग अलग?
होइन, अर्को एउटा कोठामा, अनि अर्को कोठामा पुगेपछि अर्को कोठामा पुग्दा पनि निरीक्षक त्यो विद्यार्थीबाटदेखि फर्केर माथि आइरहेको झ्यालबाट हेर्दाखेरि, अनि त्यसपछि गएर त्यहीँनिर पुग्दाखेरि अनि विद्यार्थीले लेख्न छोड्यो, होइन?
हजुर हजुर हजुर,
त्यसपछि यसो हेर्दाखेरि विद्यार्थीकोमा चाहिँ चिट छ माथि। यो विद्यार्थी सबैभन्दा राम्रो विद्यार्थी हो भन्दै अब त्यो निरीक्षक शिक्षकले उसैलाई अप्नाउन थाल्यो। मैले चिट समातिसकेपछि भनेपछि पक्कै पनि मिलाउँछ भनेर उसलाई पनि भनी निकालिदिएको, दुईजना निकालेको आज।
ओके। यो हजुर ठ्याक्कै हजुरले जोड्नुभयो कि विषयलाई। पहिला पहिला कस्तो कुरा गरिन्थ्यो भने यस्तो गरिन्छ है, निरीक्षकहरूले नै विद्यार्थीहरूलाई चिट चोराउनेमा भूमिका खेल्छन् भन्ने खालको हल्ला मात्रै सुनिन्थ्यो। यसले त एक किसिमको पुष्टि नै गर्यो, तपाईँहरूले नै आँखाले नै देख्नुभयो र कारवाही गर्नुभयो।
हजुर
यसलाई अब अझै धेरै विषयहरूको परीक्षा हुन बाँकी नै छ।
हजुर,
आजको अवस्था हेर्दाखेरि यसलाई घनीभूत बनाउनु पर्ने, यो अनुगमनलाई अझै घनीभूत बनाउनु पर्ने अवस्था देख्नुभयो कि अरू केही उपाय लगाएर यो परीक्षालाई मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको छ?
होइन, यसबाट के छ भने अन्य निरीक्षकले पनि सचेत हुनुपर्ने जरुरी देखेको छु मैले। किन भन्दाखेरि विद्यालयको शिक्षक जो मर्यादित आफैमा हुनुपर्ने, त्यस्तो शिक्षकले मर्यादा जुन परीक्षाको मर्यादा छ त्यसलाई कायम गर्न सकेन भने शिक्षाको गुणस्तरमा ह्रास आउँछ।
हो,
यसले गर्दाखेरि हामीले जति पनि भविष्यका कर्णधार विद्यार्थीप्रति हामीले भविष्य देखेका हुन्छौँ, त्यस्ता शिक्षकहरू नै यस्ता अनैतिक क्रियाकलापमा संलग्न भयो भने त्यो विद्यार्थीको भविष्य कस्तो बन्ला?
ठिक।
यसतर्फ पनि हामी सचेत हुन जरुरी छ। को कारबाहीको पाठ सिक्दै अन्य निरीक्षकहरूले पनि आगामी परीक्षाहरूमा यस्तो कार्य गर्नुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ।
यो जोखिम रहने हामीले आशंका गरेर त्यसको केही रणनीति पनि बनाएका छौँ, थप रणनीतिहरू?
हामी अब जिल्लाको सबै सुरक्षा टिम, शिक्षा विकास इकाइ, अनि त्यसपछि गएर पालिकाको शिक्षा शाखाहरू र पालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्बद्ध निकायहरू सबैले यसतर्फ चाहिँ यसमा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुनुहुन्छ यो परीक्षा सञ्चालन समितिको।
हजुर हजुर
पहिले केन्द्र अध्यक्षज्यूहरूलाई पुरै ओरिएन्टेसन क्लास लिएर अनि उहाँहरूलाई पढाउनु भएको छ र सबैलाई त्यही अनुसार चाहिँ मर्यादा, परीक्षाको मर्यादालाई कायम गर्नुपर्छ भन्ने हिसाबले सबैलाई प्रशिक्षित पनि तुल्याउनु भएको हो।
हजुर,
तर पनि अब कहीँ छिटपुट घटनाहरू चाहिँ भएका छन्। अब यसमा चाहिँ हामी सबैले सचेत भएर लाग्नुहुन्छ। किन भन्दाखेरि हाम्रा भविष्यका कर्णधार विद्यार्थीको भविष्यमाथि कसैले पनि हामीले खेलवाड गर्न हुँदैन।
ठिक
तसर्थ अब यस्ता खेलवाड जन्ने गतिविधिहरू कहीँ कतै कसैबाटदेखि हुन गयो भने तिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हामीले चाहिँ यो सबै हाम्रो सुरक्षा टिम र यो परीक्षा संयन्त्र सबैले चाहिँ त्यही किसिमको सोच बनाएको छ र हामी त्यही अनुसार चाहिँ लागिरहेका छौँ।
यसैबीच शिक्षा विकास तथा समन्वय इकाइ बाँकेले जिल्ला परीक्षा समन्वय समितिका पदाधिकारी बाहेक अन्यले परीक्षा अनुगमन नगर्न अनुरोध गरेको छ। इकाइले यसअघि अनुगमन अनुरोध गरिएका अन्य व्यक्तिहरूले परीक्षा अनुगमनमा नगई सहयोग गर्न अनुरोध गरेको छ। परीक्षाको अनुगमनका लागि स्थानीय तहका जनप्रतिनिधिले पनि आफू स्वयं र आफ्ना प्रतिनिधि अनुगमनमा पठाउने निर्णय गरेका थिए। यसैगरी शिक्षा विकास तथा समन्वय इकाइ बाँकेले पनि अधिकृत स्तरका कर्मचारीलाई स्थानीय तहबाट अनुगमनमा खटाउन अनुरोध गरेको थियो।